नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
आज बालाचतुर्दशी, देशभरिका शिवालयमा भक्तजनको घुइँचो, दिवंगत पितृको चिर शान्तिको कामना गर्दै शतबिज छरियो।
अतिक्रमित नेपाली भूमि फिर्ता गर्न प्रधानमन्त्री स्तरबाट वार्ता हुनुपर्ने कांग्रेस प्रवक्ता शर्माको भनाई। भारतीय राजदूतावास अगाडि प्रदर्शन।
हिमाल आरोहणमा लिइने धरौटी रकममा भारी छुट गर्ने सरकारी तयारी। काठमाडौंका 1000 ट्याक्सी चालकहरूलाई पर्यटक मैत्री तालिम दिइयो।
अफ्रिकी मुलुक कंगोको गोमा सहरमा विमान दुर्घटना, विमानमा सवार 19 जनाको मृत्यु, दुर्घटना भएको बस्तीका 8 सर्वसाधारणको मृत्यु।
र काठमाडौंस्थित दशरथ रंगशाला 13औं दक्षिण एसियाली खेलकुद सागका लागि तयार पारिँदै पुनर्निर्माणको काम अन्तिम चरणमा। अब सगरमाथा प्राइम समाचार विस्तारमा। आज बालाचतुर्दशी अर्थात् मंसिर कृष्ण चतुर्दशी। दिवंगत आत्माका नाममा दीपदान गर्नुका साथै सद्बीज छरी यो पर्व मनाइएको छ। विशेष गरी काठमाडौँको पशुपतिनाथ सहित देशभरिका शिवालयहरूमा सद्बीज छर्नेको बिहानैदेखि घुइँचो लागेको थियो। शान्ता लम्सालको रिपोर्ट।
मंसिर कृष्ण चतुर्दशी पितृहरूको मोक्ष यात्राका लागि महत्त्वपूर्ण दिन मानिन्छ। त्रयोदशीका दिन बेलुकीदेखि नै शिव मन्दिरमा गई रातभर जागराम बसी भजन कीर्तन गरी दिवंगत आत्माका नाममा दीप प्रज्वलन गर्ने र सबेरै सद्बीज छर्ने चलन छ। तर चतुर्दशीको दिन बिहानै शिव मन्दिरमा गई पितृका नाममा बत्ती बाल्ने र सद्बीज छर्नेको पनि उत्तिकै भिड हुने गर्छ। प्रत्येक वर्ष बालाचतुर्दशी पर्व मनाउन देशका विभिन्न स्थानबाट काठमाडौँको पशुपतिनाथ मन्दिरमा हजारौं भक्तजन आउने गरेका छन्। आफ्ना परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग कैलाश, मृगस्थली, विश्वरूप, आर्यघाट, गौरीघाट, सूर्यघाट, गुहेश्वरी लगायतका ठाउँमा सद्बीज छर्ने गरिन्छ।
छिर्नै सक्दैनौँ नि।
पौराणिक मान्यता अनुसार सद्बीज भन्नाले 100 थरीका बिउ भन्ने बुझिन्छ। तर आजभोलि 7 प्रकारका बिउहरू मिसाएर छर्ने चलन छ, जसमा मकै, धान, गहुँ, जौ, तिल, कागुनो, चना जस्ता अन्नसहित केरा, उखु, सुन्तला, भोगटे, अमला, बिमिरो, कागतीका साथै विभिन्न थरीका फूल मिसाइन्छ। बाला चतुर्दशीका दिन सद्बीज छर्नाले मृतकले जीवित रहँदा गरेको पाप नाश भई मोक्ष प्राप्त हुन्छ भन्ने विश्वास रहिआएको छ।
हाम्रा परमलोक परमधाम गएका चाहिँ पितृहरूको निमित्त मोक्ष होस् भनेर हामीले यो वैकुण्ठ जानको लागि हिजो त्रयोदशीको दिन बत्ती चाहिँ नि बालेर वैकुण्ठ जान उज्यालो गराउनको लागि पठाइन्छ। त्यस पछाडि अब आज यो सल्वी छर्ने कामहरू पनि हुन्छ चतुर्दशीको दिन। सल्वी छर्नको तात्पर्य चाहिँ के भने स्वर्गमा बस्ने चाहिँ नि सबैको निमित्त यो हामीले 7 थरीका चाहिँ नि मिसाएर छरिन्छन्।
यसरी छरिएको सद्बीज उम्रिएर जनावरले खाउन् भन्ने धार्मिक मान्यता पनि रहेको छ। तर पशुपति क्षेत्रमा सद्बीज छर्ने अधिकांश स्थानमा पक्की संरचना बनाइएकाले छरिएको अन्न माटोमा नपर्ने अवस्था छ, जुन अन्न कुल्चिएर अथवा कुहिएर खेर जान्छ। श्लेष्मान्तक वन र आसपासका धार्मिक क्षेत्र परिक्रमा गरी छर्नुपर्ने सद्बीज पक्की सडकमा छर्दा अन्न र फलफूल मात्र नाश भएको छैन, यसले पवित्र धार्मिक क्षेत्रलाई फोहोरी बनाइरहेको छ।
सदबिउँ छर्ने, पितृहरूको श्रद्धा गर्ने, यो सबै राम्रो छ। यो अन्नहरू भनेको त जमिनमा छर्ने हो नि त, त्यो जुन हाम्रो कैलाशको पर्वतमा जहाँ माटो छ त्यहाँ उम्रिने हो। यो वैज्ञानिक कुरा हो। त्यसले हरियाली दिन्छ, त्यसले जस्तै यो जौ भयो, त्योबाट जुन हरियाली, जुन अक्सिजन आउँछ, प्राण शक्ति आउँछ, त्यो कुरालाई बुझेर गर्ने हो भने कति राम्रो हुन्थ्यो होला। यो सिमेन्टमा छरेको त्यो उम्रिन्छ र त्यो हामीले जहिले पनि सोच्नुपर्छ। हाम्रो ऋषिमुनिहरूले सिकाएको कुराहरू, यो भनेको हाम्रो वेदमा भएको कुरा, शास्त्रमा भएको कुरा, सबै नेपालीहरूले, सबै भक्तहरूले अलिकति बुझ्न विचार गर्न छ कि।
शतबीज छर्ने क्रममा कता कैलाशबाट घुम्ने हो कि अथवा पशुपतिको मन्दिर घुम्ने हो भनेर बाटो देखाउनु पर्ने थियो, तर त्यस्तो देखिएन। मैले त्यति उपयुक्त व्यवस्थापन भएको चाहिँ देखिनँ, अलिक भद्रगोलै देखेँ मैले।
सत्ययुगमा भगवान शिव मृगको रूप लिएर वन विहार गरेको धार्मिक कथनसँग जोडिएको पुण्यभूमि पशुपति क्षेत्रमा बाला चतुर्दशीका दिन एक गेडा बीज छर्दा एक गेडा सुन दान गरे बराबरको पुण्य मिल्छ र दिवंगत पितृले मोक्ष पाउँछन् भन्ने जनविश्वास रहेकाले पनि अन्य शिवालयमा भन्दा पशुपतिनाथ क्षेत्रमा सद्बीज छर्नेको संख्या उल्लेख्य रहन्छ। तर यसरी पक्की सडक र सिँढीहरूमा सयौं पाथी अन्न पोख्दैमा के पितृ उद्धार होला त? यो महत्त्वपूर्ण प्रश्न हो। आजका दिन दिवंगत आत्माहरूको सम्झनामा गरिएको यस सत्कार्यले साँच्चीकै दिवंगत आत्माहरूले शान्ति पाउन सकोस्, हाम्रो पनि यही कामना। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ शान्ता लम्साल, पाशुपत क्षेत्र, काठमाडौँ।
बाला चतुर्दशी पर्वको अवसरमा सोमबार म्याग्दीको बेनी नगरपालिका 9 मा रहेको गलेश्वरमा सद्बीज छर्ने भक्तजनको घुइँचो लागेको छ। बाला चतुर्दशी पर्वलाई सद्बीज रोपण पर्वका रूपमा लिँदै पितृ उद्धारका लागि उनीहरूको सद्बीज छर्ने चलन छ। काली गण्डकी नदीमा स्नान गरी धान, जौ, तिल, गहुँ, चना, मकै, कागुनो लगायत 7 थरीका बिउ छर्ने गरिन्छ। यसैगरी सद्बीजमा केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बिमिरो, अमला आदि फलका साथै विभिन्न किसिमको फूल पनि मिसाउने गरिन्छ। गलेश्वरमा सद्बीज छर्नका लागि यसपालि अहिलेसम्मकै धेरै भक्तजन आएका गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष रुद्रबहादुर केसीले बताउनुभयो।
2076 सालको चाहिँ बालाचतुर्दशी सोमबार पनि परेको कारणले पनि परेको र।
विगतमा भन्दा बढी प्रचार भएको तथा सोमबारका दिन बाला चतुर्दशी परेकाले भक्तजनको भिड लागेको उहाँको भनाइ छ। म्याग्दी भन्दा बाहिर जिल्लाबाट आएका भक्तजनको संख्या धेरै रहेको बताइएको छ। पर्वत, बागलुङ, मुस्ताङ, कास्की, चितवन, स्याङ्जा, तनहु, रूपन्देही र राजधानी काठमाडौँबाट समेत भक्तजनहरू गलेश्वर पुगेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, बाला चतुर्दशीको महत्त्व के छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
बाला चतुर्दशीमा सद्बिउ छर्यो भने पितृहरूको चाहिँ उद्धार हुन्छ, पितृहरू खुसी हुन्छन् भन्ने हाम्रो चाहिँ मान्यता।
पितृको लागि हो, जसको कि आफ्नो अब आफूभन्दा ठुला व्यक्तिहरू होइन, आमाहरू, त्यसको लागि चाहिँ रातभरि जागरण भएर बत्ती बाल्ने हाम्रो परम्परादेखि चलिआएको चलन हो यो।
पितृहरूको उद्धारको लागि भनेर भन्छन्, पितृहरूले पाउँछ अरे यहाँ छरेपछि, त्यही विश्वासले हामीहरू छर्न आएको, टाढा टाढादेखि पनि छर्न आउँछन्।
सजमी छर्न, बत्ती बाल्न, पितृहरूका नाममा सबैलाई।
आमा बाउ बितेकोमा अनि उसको उहाँको लागि छरिदिएको, बाउ आमाको आमा बित्नु भएको त्यसको लागि छर्न आएको हामी।
बाला चतुर्दशीको अवसरमा चाहिँ यहाँ बुवाको नाममा चाहिँ सद्बिउ छर्न, बुवाको चाहिँ आत्माले सधैँ उज्यालो किसिमको एउटा चाहिँ बाटो भेटियोस् भनेर चाहिँ कामनासहित रातभरि बत्ती बालियो र त्यो बत्तीलाई यहाँ नदीमा सेलाइयो र यसपालि तेस्रो वर्ष भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ लाखबत्ती पनि बाल्यौँ। हाम्रो हिन्दुत्व एउटा परम्परा जोगिएको छ जस्तो लाग्छ। धेरै भक्तजनहरू आएका छन्, आस्था छ।
बाला चतुर्दशीको चाहिँ अब यो पितृहरूलाई उद्धार हुन्छ। अब 100 थरी मिलाएर हाले पनि हुन्छ, तर अब लसुन ससुन यस्तो हुन्न। सात्विक खानाको चाहिँ 100 थरी मिसाएर सबै यो मृगस्थलीतिर यतातिर सबैतिर पशुपति गरे पितृहरूको चाहिँ उद्धार हुने भएको भएर अनि यो उम्रेकोले पनि गाईबस्तुले खान पाउने, उम्रिने उम्रिने कुरा हाल्नुपर्ने भन्ने मैले चाहिँ बुझेको छु।
बाल चतुर्दशी भने पितृहरूको नाममा एउटा आत्माले शान्ति पाओस् भनेर विश्वासको साथ सद्बिउहरू छर्ने भने 7वटा बीज बिउहरू मिसाएर छर्ने हो।
परापूर्वकालदेखि चाहिँ हाम्रो पितृहरूको लागि चाहिँ एउटा सतबिउ छर्ने, यो बीजहरू छर्दा चाहिँ पितृहरूले हाम्रो बाबा बाजेहरूले पाउनुहुन्छ भन्ने चाहिँ मान्यता। त्यसकै लागि चाहिँ म यो मेरो बाबाको लागि, मेरो हजुरबुवाको लागि र मेरो चाहिँ पितृहरूको लागि चाहिँ म सतबिउ छर्न आएछु।
सतबिउ छर्दाखेरि हाम्रो मरेर जाने बुवा, श्रीमान, छोरा अथवा हाम्रो परिवारको राम्रो होस् भन्नको लागि, जय होस् भन्नको लागि हामीले सतबिउ छरेर सिधादान गरेर नि आएको।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले कृषि क्षेत्रको नीति र गतिविधिलाई बदलिँदो परिवेश अनुसार अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री भूषालले नेपालको कृषि क्षेत्रलाई आजको आवश्यकता सम्बोधन हुने गरी अघि बढाउन सरकारी निजी क्षेत्रसँगको सहकार्यमा अझै जोड दिन चाहेको स्पष्ट पार्नुभयो। आज सङ्घीय संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले बिउ बिजन सम्बन्धी हाम्रा नीति र गतिविधिहरूलाई सङ्घीय ढाँचा अनुरूप बनाउन आवश्यक सबै खाली कानुन संशोधन गर्ने पनि बताउनुभयो।
आजको सन्दर्भमा सङ्घीय ढाँचा अनुरूप निजी क्षेत्रलाई पनि अझै बढी सहभागी कसरी गराउँदै जान सकिन्छ भन्ने कुरा नै वास्तवमा यसको सैद्धान्तिक मुख्य पक्ष हो।
मन्त्री भूषालले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने निजी क्षेत्रको अझ बढी सहयोगको अपेक्षा गरिएको पनि बताउनु भएको छ। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव भारतमा रहेकै बेला मन्त्रालय परिवर्तन गरिएपछि अब यो दलले के गर्ला भनेर पलाएको जिज्ञासा सोमबार शान्त भएको छ। स्वयं अध्यक्ष यादवले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सम्हालेपछि भने नयाँ जिज्ञासा पलाएको छ। अपमान सहेर तथा पार्टीको दबावको पनि वास्ता नगरी किन उपेन्द्र यादव सरकार छाडिरहेका छैनन् त? रूपेश कुमार यादवको रिपोर्ट।
भारत भ्रमणमा जाँदा उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री रहेका उपेन्द्र यादव फर्कँदा कानुन तथा न्याय मन्त्री भइसकेका थिए। तर उनलाई यसबारेमा न कसैले भनेको थियो न त मन्त्रालय परिवर्तनको बारेमा राय नै मागिएको थियो। बोलीचालीको भाषामा कम्युनिस्ट सरकार भनिए पनि ठूलो जनमतको बलमा बनेको मन्त्री परिषदमा उनी पनि सामेल भएपछि यो गठबन्धन सरकार बन्न पुगेको छ। तर हालै गरिएको प्रदेश प्रमुखको परिवर्तन, मन्त्री परिषदको हेरफेर लगायतको निर्णयले भने सरकारमा समाजवादी दल पनि छ भन्ने कुरा भान गराउँदैन। यसपछि समाजवादी दल सरकारमा रहन्छ कि बाहिरिन्छ भनेर अनेक खालका लख काटिए। तर भारतबाट फर्किएको 5 दिनपछि स्वयं उपेन्द्र यादव कानुन मन्त्रालयको जिम्मेवारी सम्हाल्न सिंहदरबारमा गए। यसपछि समाजवादी दल सरकारमा रहने त पक्का भयो, तर सारा अपमान सहेर पनि किन सरकारमा रह्यो भन्ने प्रश्नको उत्तर चाहिँ फेला परेको छैन। समाजवादी दलकै महासचिव गङ्गा श्रेष्ठका अनुसार मन्त्रालय हेरफेरदेखि प्रदेश प्रमुख परिवर्तनमा गरिएको एकलौटी निर्णयको बारेमा सरकारसँग जवाफ माग्नुपर्ने बताउँछन्। उनी प्रधानमन्त्रीले गरेको यो व्यवहारलाई अपमान भन्दछन्।
जुन ढङ्गको एकल रूपमा निरङ्कुश शैलीमा प्रदेशको प्रमुख हटाउने, नियुक्ति गर्ने, मन्त्रीमण्डल पुनर्गठन गर्ने, बेइज्जती गर्ने जुन काम गर्नुभएको छ त्यसको बारेमा उहाँहरूले क्षमा माग्नुपर्छ, आत्मालोचित हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको उहाँहरूले संविधान संशोधन गर्ने हो कि नगर्ने हो त्यो कुरा चाहिँ उहाँहरूले प्रश्न गर्नुपर्छ। त्यसको लागि हामीले हाम्रो पार्टीको तर्फबाट उच्च स्तरीय राजनीतिक वार्ता समिति बनाएका छौँ।
त्यसो त संसदीय प्रणालीमा प्रधानमन्त्रीलाई मन्त्रीहरू आवश्यकता अनुसार फेरबदल गर्ने पूर्ण अधिकार छ। तर ध्यान दिनुपर्ने कुरा के पनि छ भने यो नेकपाको मात्र सरकार भने होइन। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीका अनुसार समाजवादी दल अलग पार्टी भएकोले सो दलसँग प्रधानमन्त्रीको दलले सम्मानजनक व्यवहार गर्नुपर्थ्यो, तर यसो भएन, बरु अकारण उनको मन्त्रालय परिवर्तन गरियो र यसलाई पनि यादवले स्वीकार गरेका छन्।
नेपालमा जति पनि राजनीतिक दलहरू छन्, चाहे त्यो प्रचण्ड होस्, केपी ओली हुन्, मधेसवादी हुन्, जातिवादी हुन्, महिलावादी हुन्, मानव अधिकारवादी, ती जम्मैको जीवनको लक्ष्य मैले पद देखेको छु। अब उपेन्द्र यादवलाई त्योभन्दा पर देख्न खोज्नु हाम्रो गल्ती हो, बाबुरामलाई त्यो भन्दा पर देख्नु झन् ठुलो गल्ती हो। अब यो गल्तीलाई हामीले सुधार्न सक्यौँ भने यिनीहरू किन यस्तो भन्छन् र गर्छन् भन्ने कुराको रहस्य खुल्छ। होइन भने हामी पनि जीवनभरि नै भ्रममा मात्नेछौँ। भ्रम राजनीति होइन र भ्रम समाज होइन, वास्तविकता समाज हो। र हाम्रो समाज चाहिँ पदमा लुटपुटिएको छ, पदभन्दा पर यो जान सक्दैन। त्यसको एउटा दृष्टान्त उपेन्द्र यादवको प्रकरण हो।
समाजवादी पार्टी पुनः सरकारमा प्रवेश गरिसकेको छ। तैपनि उसले प्रधानमन्त्रीसँग संवाद गर्नको लागि भनेर डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा 4 सदस्यीय वार्ता टोली गठन गरेको छ। यो टोलीले अब प्रधानमन्त्रीसँग संवाद गर्नेछ र यो संवाद मार्फत समाजवादी दलले संविधान संशोधनको कुरा के भयो भनेर पनि प्रश्न उठाउनेछ। तर जसरी पनि सरकारमा बसिरहने सोचमा पुगेको समाजवादीसँग अब संविधान संशोधनको मुद्दा उठाउने नैतिक साहस रहला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा रूपेश यादवको रिपोर्ट।
नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले गलत काम नगर्न कर्मचारीहरूलाई सचेत गराउनु भएको छ। मन्त्री भट्टले मुलुकको भोलिका आवश्यकता पूरा हुने गरी काम गर्न पनि मातहतका कर्मचारीहरूलाई कडा निर्देशन दिनुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले पुराना कार्यशैलीले काम गरेर मुलुकको आजको आवश्यकता पूरा नहुने भन्दै कार्यशैली परिवर्तन गर्न कर्मचारीलाई आग्रह गर्नुभयो। मन्त्री भट्टले मुलुकलाई समृद्ध बनाउने राष्ट्रिय नारालाई सफल बनाउने गरी काम गर्नुपर्ने चुनौतीको सामना गरेर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
दायाँ बायाँ गर्ने कुनै पनि प्रवृत्तिलाई तपाईँहरूले प्रोत्साहित नगर्नुहोस्, आफू पनि नगर्नुहोस्, हामीलाई पनि त्यता नडोर्याउनुहोस् र हामी नयाँ सोच र चिन्तनसँग हामी अघि बढौँ। हिजोका पुराना चिन्तनबाट अबको आवश्यकता पुरा हुँदैन, हिजोको पुरानो कार्यशैलीबाट अहिलेको आवश्यकता पुरा हुँदैन।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले जनताको सेवकको रूपमा काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। उहाँले आफू कामै गरेर देखाउन सरकारमा आएको भन्दै सरकारको काम गर्ने शैलीमा परिवर्तन हुँदै जाने पनि बताउनुभयो।
हामीले आश्वासन बाँड्नलाई यहाँ आएको होइन। मन्त्री र सचिव र कर्मचारीहरू तपाईहरूको सेवक हो, तपाईहरूको अनर होइन, तपाईहरूको मालिक होइन। यो कुरा म स्पष्ट तरिकाले भन्न चाहन्छु।
राज्यमन्त्री दुगडले उद्योगी व्यवसायीहरूलाई पनि मुलुकको समृद्धिका लागि योगदान पुर्याउन आग्रह गर्नुभएको थियो। नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले लिपुलेक, कालापानी र लिम्पियाधुरा भारतीय सीमाभित्र राखेर नक्सा बनाएका विषयमा प्रधानमन्त्रीबाटै वार्ता गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन कास्कीले आज गरेको पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले सरकारले भारतीय नक्सा सच्याउन तत्काल कूटनीतिक पहल नगर्दा नेपालीहरूमा आशंका पैदा भएको बताउनुभयो। उहाँले राष्ट्रियताका सवालमा एक ठाउँ उभिने अवसर भए पनि प्रधानमन्त्रीले जनताको भावना बोक्न नसक्दा समस्या आएको बताउनुभयो। उहाँले सर्वदलीय बैठकबाट पनि तत्काल कूटनीतिक पहल अघि बढाउन भनेकोमा प्रधानमन्त्री मौन बसेको भन्दै प्रधानमन्त्री स्तरबाटै वार्ता सुरु गर्न आग्रह गर्नुभयो।
कालापानी लिम्पियाधुरा र लिपुलेकलाई भारतको नक्साभित्र राखेर सार्वजनिक गरियो। तपाईँले हेर्नुभयो, कहीँ काङ्ग्रेस पार्टीको कार्यकर्ता साथी कहीँ हामी उभिएर टायर बाल्यौँ, नेपाल बन्द गऱ्यौँ, उपत्यका बन्द गऱ्यौँ। यस्तो मुद्दा प्रतिपक्षले भेट्दै गर्दा विगतमा के हुन्थ्यो? तर त्यसो गरेर पुग्दैन भनेर हामी त सबै बालुवाटारमा भेला भयौँ, प्रधानमन्त्रीजीको अघिल्तिर बस्यौँ ल भन्यौँ, प्रधानमन्त्रीजी तपाईँसँग बहुमत थियो, मधेस केन्द्रीय दल गाँसेर 2/3 भयो, हामी यो मुद्दामा सम्पूर्ण समर्थन गर्छौँ, तपाईँ 100%को अब शक्तिका साथ तपाईँ पहल गर्नुहोस् दिल्लीसँग। तर त्यो पहल सार्थक ढङ्गले हुन सकेन।
प्रवक्ता शर्माले प्रधानमन्त्रीले सार्वजनिक खपतका लागि भाषण गर्दा आशंका पैदा भएको भन्दै तत्काल वार्ता थालेर नागरिकको विश्वास आर्जन गर्न आग्रह गर्नुभयो। उहाँले 3 दिनभित्र नेपालको वास्तविक नक्सा छापेर सार्वजनिक गर्न पनि आग्रह गर्नुभयो। सरकारले त्यसो गर्न सक्दैन भने कंग्रेसले छाप्ने बताउनुभयो। प्रधानमन्त्रीकै तहबाट कूटनीतिक पहल नगरे समस्या थप जटिल हुने उहाँले चेतावनी दिनुभयो। अतिक्रमित नेपाली भूमि फिर्ताको माग गर्दै देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले नेपालस्थित भारतीय दूतावासमा ज्ञापन पत्र बुझाएको छ। लैनचौर स्थित भारतीय दूतावासमा पुगेर अतिक्रमित भूमि र कालापानीमा तैनात सेना फिर्ताको माग गर्दै आज मोर्चाले ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाएर फर्किएका मोर्चाका संयोजक सीपी गजुरेलले सानो दबावले भारतले नेपाली भूमिबाट आफ्नो सेना फिर्ता नगर्ने भन्दै ठूलै आन्दोलनको खाँचो रहेको बताउनुभयो। यो सँगै सीमा बचाउ सांस्कृतिक अभियान नेपालले पनि भारतीय दूतावास अगाडि विरोध सभाको आयोजना गर्दै ज्ञापन पत्र बुझाएको छ। विरोध कार्यक्रममा रंगमञ्च र नेपाली चलचित्रका कलाकारहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। मोर्चाले भारतीय दूतावास अगाडि झन्डै 2 घण्टा नाराबाजी गरेको थियो। संविधान जारी भएको 4 वर्ष बढी भइसक्दा समेत 4 प्रदेशहरू नामविहीन छन्।
सत्तारूढ र प्रतिपक्षी दलहरूको आआफ्नै स्वार्थको कारण प्रदेशको स्थायी राजधानी र नामकरण थप पेचिलो बन्दै गएको छ, जसको कारण प्रदेशहरू अङ्ककै भरमा चलिरहेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
एकात्मक शासन व्यवस्थाको अन्त्य गर्दै नेपाल सङ्घात्मक शासन व्यवस्थामा गएको 4 वर्ष बढी भइसक्यो। संविधानले परिकल्पना गरेका प्रदेशहरू गठन भएको पनि यतिकै अवधि भयो अनि जनप्रतिनिधि आएको करिब 4 वर्ष पुग्नै लागेको छ। तर यो अवधिसम्म पनि 4वटा प्रदेशले प्रदेशको नाम र राजधानी टुङ्गो लगाउन सकेका छैनन्, जसको कारण बहुमत प्रदेशहरू अङ्ककै भरमा चलिरहेका छन्, जसको कारण प्रदेश नम्बर 1, 2, 3 र 5 अङ्ककै भरमा चलिरहेका छन्। 4 वर्षको अवधिमा सङ्घीयतालाई मजबुत बनाउन लाग्नुपर्ने जनप्रतिनिधिले आफ्नै प्रदेशको नाम र राजधानी किन टुङ्ग्याउन सकेनन् त?
पहिलो संविधान सभा दोस्रो संविधान सभाले नसकेको काम हो नि त यो, होइन? त्यसले गर्दाखेरि यो हामीले संविधान लेख्दाखेरि एक वर्षमा सक्छौँ भनेर राखेको भए सहिलो पनि हुन्थ्यो होला। तिनवटा प्रदेशले चाहिँ अब लगभग टुङ्गाइसकेका छन्, अब अहिले अगाडि बढेको छ। त्यस कारण यो पहिले पनि धेरै विवादित भएको विषय हो, मलाई लाग्छ अगाडि बढेको छ, होइन? त्यसले गर्दाखेरि अब मलाई लाग्छ छिटो चाहिँ सक्नुपर्छ कि, विशेष गरी नाममा भन्दा पनि राजधानीले चाहिँ समस्या भएको छ, किनभने विकास निर्माणको काम गर्नु पऱ्यो, भौतिक पूर्वाधार निर्माण गर्नु पऱ्यो। त्यस कारण अब चाहिँ यो काममा चाहिँ ढिलो गर्न हुँदैन।
नेपालको संविधानको धारा 295 को 2 मा प्रदेशको नामाकरण सम्बन्धित प्रदेशको संसदको 2/3 बहुमतले गर्ने व्यवस्था छ। त्यस्तै धारा 288 को 2 मा सरकारले तोकेको अस्थायी केन्द्रलाई प्रदेश सभाले 2/3 बहुमतले परिवर्तन गर्न सक्नेछ। तर अहिलेसम्म प्रदेश नम्बर 4 ले गण्डकी प्रदेश र राजधानी पोखरा कायम गरेको छ भने प्रदेश नम्बर 6 ले प्रदेशको नाम कर्णाली र राजधानी सुर्खेतको वीरेन्द्रनगर कायम गरेको छ। त्यस्तै प्रदेश 7 ले नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरीलाई तोकेको छ। प्रदेश नम्बर 1 ले राजधानीलाई बृहत विराट क्षेत्र तोके पनि सत्तारूढ दलभित्रकै कलहले नाम तोक्न सकेको छैन। 1 नम्बर प्रदेशको नामाकरण कोशी, सगरमाथा वा किराँत राख्ने भन्नेमा सत्तारूढ दल र अन्य दलमै विवाद चुलिँदो छ। तराईका 8 जिल्ला मिलेर बनेको प्रदेश नम्बर 2 को नामाकरणको विषय सबैभन्दा जटिल देखिन्छ। राजधानी जनकपुरलाई बनाउने निश्चित भए पनि नामको विषय सत्तारूढ र सबै दलभित्र विवाद देखिएको छ।
वास्तवमा यो दलहरू र जनप्रतिनिधिहरू सबै सङ्घीयताको नाउँमा लुट्न भए। सबै भन्दाखेरि अधिकांशको अहिले प्रवृत्ति हामीले त्यही हेरिराखेका छौँ, जसले गर्दाखेरि यो समस्याहरू भएको छ। उनीहरूलाई यो प्रदेशको राजधानी, प्रदेशको नाम आदि इत्यादिसँग कुनै मतलब छैन, मात्रै कहाँबाट पैसा कमाउने हो, आफ्नो पुस्तो दर पुस्ताको लागि कति थुपार्ने हो, त्यसमा केन्द्रित छन्।
देशकै राजधानी रहेको प्रदेश नम्बर 3 का लागि बागमती, काष्ठमण्डप, पशुपति, नेवा, तामसालिङ जस्ता नाम चर्चामा छन्। प्रदेश 3 को स्थायी राजधानीको समेत अझै टुङ्गो छैन। 2/3 रहेको नेकपा भित्रकै विवादको कारण यस प्रदेशको नाम र राजधानी अनिश्चित छ। प्रदेश 5 मा पनि प्रदेशको नाम र स्थायी राजधानीबारे अलमल छ। प्रदेशको नाम लुम्बिनी र बुद्धभूमि राख्नुपर्ने चर्चा छ र नाममा भन्दा बढी राजधानीका विषयमा राजनीतिक स्वार्थ बाजिन थालेको छ। बुटोल अस्थायी मुकाम तोकिए पनि दाङले स्थायी राजधानीको माग राखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब केहीछिन विश्राम, विश्रामपछि हिमाल आरोहणमा लिने धरौटी रकममा भारी छुट गर्ने सरकारी तयारी। काठमाडौँका 1000 ट्याक्सी चालकहरूलाई पर्यटक मैत्री तालिम दिइयो। निर्माण व्यवसायीहरूबाट प्रधानमन्त्री निवास बालुवाटार घेराउ, सार्वजनिक खरिद नियमावलीको 8औं संशोधनको विरोध। र डडेलधुराको नवदुर्गा गाउँपालिकामा पोल गाडेको 3 वर्षमा पनि विद्युत लाइन विस्तार भएन। स्थानीयले पशु चौपायाका लागि खर राख्न उपयोग गरे। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले हिमाल आरोहणमा लिने धरौटी रकममा भारी छुट गर्ने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले हिमाल आरोहणमा लिने धरौटी रकममा छुट दिन लागि बताउनु भएको हो।
उहाँले पर्यटकहरूको प्रवेश शुल्क घटाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। यी दुवै प्रस्ताव 10 दिनभित्र मन्त्री परिषद बैठकबाट पारित गराउने मन्त्री भट्टराईको प्रतिबद्धता छ। नेपाल भ्रमण वर्ष 2020 को तयारीका विषयमा छलफल गर्न आज काठमाडौँमा बसेको बैठकमा मन्त्री भट्टराईले पर्यटकहरूको सहजताका लागि सरकारले संरक्षित क्षेत्रहरूको भ्रमणको पनि उचित व्यवस्था गर्ने बताउनुभयो। केही हिमाल आरोहणका लागि खुला गर्ने तयारी पनि भइरहेको उहाँले बताउनुभयो।
र सम्बन्धित निकायमा लाँदैछौँ। त्यसमा हिमालमा दिने, हिमाल चढ्दाखेरि दिने रोयल्टीमा केही छुटका कुराहरू छन्, नयाँ हिमाल आरोहणको निम्ति खुल्ला गर्नुपर्ने कुराहरू छन्, नियन्त्रित ठाउँहरूमा उहाँहरूको पर्यटकहरूको चाहिँ भ्रमणमा व्यवस्थित गर्नुपर्ने कुराहरू छन् र अरू कतिपय प्रवेश शुल्कहरूमा पनि छुट दिनुपर्ने कुराहरू छन्। त्यसलाई हामीले सम्बन्धित मन्त्रालयको सहमतिको लागि, उहाँहरूको रायको लागि पनि पठाएका छौँ र हामी चाँडै नेपाल सरकार मन्त्री परिषदबाट गर्नुपर्ने निर्णयहरू त्यसमा गर्छौँ। मेरो विचारमा हामी हप्ता 10 दिनभित्र यो सबै क्लियर गर्छौँ।
मन्त्री भट्टराईले मुलुकमा पर्यटकहरू सहज ढंगले भित्राउन आवश्यक पर्ने सबै खाले नीतिगत तथा कानुनी जटिलता हटाउन सरकार लागि परेको पनि बताउनुभयो। नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन सरकार लागि परेको छ। पर्यटकलाई आकर्षित गर्न तथा उनीहरूको सहज नेपाल बसाइका निम्ति सरकारले विभिन्न कार्यक्रमसहित पर्यटकसँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार रहने क्षेत्र तथा पेसाकर्मीलाई पर्यटक मैत्री बन्न तालिम समेत दिन थालेको छ। एक रिपोर्ट। मिटरमा यात्रु नबोक्ने, यात्रुहरूसँग जथाभावी भाडा असुल्ने, यात्रुलाई दुर्व्यवहार गर्ने जस्ता गुनासो नै गुनासोबाट गुज्रिएका ट्याक्सी चालकहरूलाई यात्रु तथा पर्यटक मैत्री बनाउने अभियान सुरु भएको छ। नेपाल भ्रमण वर्ष 2020 सुरु हुन एक महिना मात्रै बाँकी रहँदा पर्यटकहरूलाई गर्ने व्यवहार, भाडा तथा भाषा, यात्रु तथा सामानको सुरक्षा जस्ता विषयमा पहिलो पटक तालिम दिएको छ। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमले सोमबार काठमाडौँ उपत्यकामा गुड्ने ट्याक्सी चालकहरूलाई पर्यटन तथा यात्रु मैत्री व्यवहारको तालिम दिएको हो। भ्रमण वर्ष नजिकिँदै गर्दा सार्वजनिक सवारी साधनका चालकले पर्यटकसँग गर्ने व्यवहार सुधार्ने उद्देश्यले 1000 ट्याक्सी चालकलाई एकसाथ तालिम दिएको हो। काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले ट्याक्सी चालकहरूले राम्रो व्यवहार गरेमा पर्यटकको संख्या दोब्बर पुग्ने र विश्वभर राम्रो सन्देश जाने बताए।
चालक साथीहरू, सहचालक साथीहरू अथवा आम नेपाली साथीहरू, नागरिकहरूको व्यवहार राम्रो भयो, आतिथ्यता हामीले राम्रो दिउँ। हरेक पर्यटक नेपालमा आएर चाहिँ बेकारमा नेपाल आएछु नभनिकन नेपालको बारेमा एउटा राम्रो अनुभव लिएर गयो भने उसले अर्को एउटा पर्यटक थपिदियो भने हामीसँग अर्को साल 40 लाख पर्यटक हुन्छ। यो गुणात्मक ढङ्गले बढ्छ। हामीले धेरै बल गर्नै पर्दैन, हाम्रो सानो मात्रै व्यवहारले पर्यटकहरूको सङ्ख्या थपिँदै जान्छ।
सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्य पूरा गर्न विभिन्न कार्यक्रम गर्दै आएको छ। यसअघि सार्वजनिक बस तथा नेपाल वायु सेवाको विमानमा नेपाल भ्रमण वर्षको लोगो टाँसेको सरकारले सोही अभियान अनुसार ट्याक्सी चालकलाई तालिम दिएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले दक्ष सहकारी कर्मीको आवश्यकतामा जोड दिनुभएको छ। सहकारी शिक्षाका लागि पाठ्यक्रम विकास गर्न अन्तर्राष्ट्रिय गठबन्धन एसिया प्रशान्त समितिले आयोजना गरेको गोष्ठीलाई आज सम्बोधन गर्दै मन्त्री अर्यालले रोजगारीको सिर्जना गरी अर्थतन्त्रलाई योगदान पुर्याउने महत्त्वपूर्ण क्षेत्र सहकारी भएकाले क्षमतावान प्राज्ञिक सहकारी कर्मीको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले नेपालमा 35,000 सहकारी रहेको तर सहकारी शिक्षाको पाठ्यक्रम विकास नहुँदा युवाहरूलाई सहकारीमा आकर्षित गर्न नसकिएको पनि बताउनुभयो। सरकारले 15औं योजनामा वार्षिक 17,000 रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको भन्दै मन्त्री अर्यालले त्यसलाई पूरा गर्न सहकारी मार्फत व्यावसायिक कृषिको प्रबन्ध मिलाइएको बताउनुभयो।
सहकारी शिक्षाले युवा जनशक्तिलाई सहकारीतर्फ आकर्षित गर्दै व्यवसाय विस्तार समेतबाट स्वरोजगारका अवसर सिर्जना गर्न सकिने तथा सहकारी क्षेत्रलाई थप प्रतिस्पर्धी, सक्षम र व्यावसायिक बनाउन मद्दत गर्दछ। यिनै परिवेशमा राष्ट्रिय सहकारी विकास बोर्ड समेतको संलग्नतामा सञ्चालन भएको यो सेमिनारले हाम्रो आफ्नो परिवेशमा औपचारिक शिक्षाभित्र सहकारी सम्बन्धी के कस्ता विषयहरूलाई के कसरी समावेश गर्न सकिन्छ भन्ने छलफल गर्नेछ।
राष्ट्रिय सहकारी नीति 2069ले सहकारी शिक्षालाई माध्यमिक, उच्च माध्यमिक र उच्च शिक्षाको पाठ्यक्रममा समावेश गर्ने नीति लिएको छ। तर सरकारले अहिलेसम्म सहकारी शिक्षा पाठ्यक्रमको विकास गर्न भने सकेको छैन। त्यसैले समय सापेक्ष पाठ्यक्रमको विकासका लागि ठोस निचोड निकाल्न गोष्ठी सफल हुने मन्त्री अर्यालको विश्वास थियो। अतिरिक्त शुल्क लिएका मेडिकल कलेज शुल्क समायोजन गर्न लचिलो बनेका छन्। सरकारले दिएको 15 दिने अल्टिमेटम सकिएपछि आज शिक्षा मन्त्रालयमा भएको छलफलमा निजी मेडिकल कलेज सञ्चालकहरू शुल्क समायोजन गर्न लचिलो बनेका हुन्। मेडिकल कलेज सञ्चालकहरूले आन्तरिक छलफल गरी भोलिसम्म लिखित प्रतिबद्धता जनाउने भएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले अल्टिमेटम सकिएपछि पनि शुल्क फिर्ता नभएको भन्दै सरकारले कारवाहीको प्रक्रिया अगाडि बढाउने जानकारी दिन मेडिकल कलेज सञ्चालकहरूलाई मन्त्रालय बोलाउनु भएको थियो। आजको बैठकमा मेडिकल कलेज सञ्चालकहरूले भोलिसम्मको समय माग गरेकाले निर्णय भने हुन सकेन। सरकारले MBBS, BPH, nursing, BDS, BMLT, BMIT लगायतका 8वटा संकायको सरकारले शुल्क निर्धारण गरेको छ। तर कलेजले 8वटा संकायका 32 ब्याचका विद्यार्थीबाट अतिरिक्त शुल्क लिँदै आएका छन्, जसको निरन्तर विरोध र प्रदर्शन भइरहेको छ। नेपाल ट्रेड युनियन कंग्रेसले आम श्रमजीवीलाई सामाजिक सुरक्षाका सम्बन्धमा जनचेतना जगाउने र सामाजिक सुरक्षा ऐनको प्रभावकारी कार्यान्वयनका लागि देशव्यापी अभियान सञ्चालन गर्ने भएको छ। ट्रेड युनियन कंग्रेसले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074मा व्यवस्था भए अनुसारको अनौपचारिक र स्वरोजगार श्रमिकका लागि सामाजिक सुरक्षा योजना लागू हुन नसकेको जनाएको छ। यही मङ्सिर 5 र 6 गते काठमाडौँमा सम्पन्न प्रथम राष्ट्रिय परिषदका विशेष प्रस्ताव सार्वजनिक गर्न आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष पुष्कर आचार्यले अनौपचारिक र स्वरोजगार क्षेत्रका श्रमिकहरूका लागि सुरक्षा योजना सञ्चालन गराउन सरकारलाई दबाब दिने बताउनुभयो। ट्रेड युनियन कंग्रेसका महासचिव योगेन्द्र कुँवरले विद्यमान श्रम ऐनमा व्यवस्था भएको श्रम सम्बन्ध समितिको गठन, व्यवसायजन्य सुरक्षा एवं स्वास्थ्य समितिको गठन लगायत न्यूनतम श्रम मापदण्डहरूको प्रभावकारी कार्यान्वयन गर्न सरकार तथा रोजगारदाताहरूसँग माग गर्नुभयो। ट्रेड युनियन कंग्रेसले विक्रमसम्म 2075 साउन 1 गतेदेखि लागू हुने गरी सरकारद्वारा निर्धारित न्यूनतम ज्याला सबै क्षेत्रमा लागू गराउन, न्यूनतम ज्याला निर्धारण समितिलाई नियमित रूपमा परिचालन गराउन समेत माग गरेको छ। सरकार र शिक्षक बीच भएको 30 बुँदे सम्झौता कार्यान्वयन गरी संघीय शिक्षा ऐन जारी गर्न, शिक्षा क्षेत्रमा देखिएका अन्यल अन्त्य गरी शिक्षाको दायित्व राज्यले लिन र शिक्षकहरूको नियुक्ति, सरुवा, बढुवा एवं वृत्ति विकासको जिम्मेवारी संघीय सरकार मातहत राख्न माग गरेको छ।
निर्माण व्यवसायीहरूले आफ्ना मागहरू पूरा नभएको भन्दै प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिएका छन्। महासंघले आन्दोलनको निरन्तरता स्वरूप आज प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा धरना दिएको हो। सरकारले काम गर्ने वातावरण नबनाइदिने र जनस्तरमा निर्माण व्यवसायको बदनाम मात्रै हुने काम भएको भन्दै निर्माण व्यवसायीहरूद्वारा आक्रोशित बनेका हुन्। सार्वजनिक खरिद नियमावलीको 8औं संशोधनमा उल्लेख भएका केही शर्तहरू मान्य नभएकाले पुनः संशोधनको माग गर्दै धरना दिएको महासंघले जनाएको छ। म्याद थप, बैंक क्रेडिट लाइन लगायतका बुँदाहरूको संशोधनको माग गर्दै महासंघले आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। ठेकेदारको लापरवाहीका कारण सडक निर्माण हुन नसकेको भन्दै जनस्तरमा निर्माण व्यवसायप्रति तीव्र आक्रोश छ। व्यवसायीले आजदेखि हरेक दिन बिहान 9:30 देखि 10 बजेसम्म बालुवाटारमा धरना दिने र हरेक हप्ता धरनाको समय 1 घण्टा बढाउँदै लाने बताएका छन्। पछिल्लो समय नेपालमा सुर्तीजन्य पदार्थको प्रयोग गर्नेको संख्या बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। आज नेपाल विकास अनुसन्धान प्रतिष्ठानले एक कार्यक्रम गरी यस्तो बताएको हो। प्रतिष्ठानका अनुसार सुर्तीजन्य पदार्थको प्रयोग गर्नेमा आधाभन्दा बढी पुरुष जनसङ्ख्या अर्थात् 61.1% रहेको छ। त्यसमध्ये 9 वर्षदेखि 20 वर्षसम्मको उमेर समूहमा 13%, 40 वर्षदेखि 59 वर्षसम्मको उमेर समूहमा 26% र 60 वर्षभन्दा माथिको 30%ले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेको बताइएको छ। त्यस्तै धुम्रपान गर्ने वयस्कमा पुरुष 33.5% र महिला 14.1% रहेको छ। धुवाँरहित सुर्ती सेवन गर्ने वयस्क पुरुष 43.6% र महिला 7.4 रहेको प्रतिष्ठानका कार्यकारी निर्देशक जयकुमार गुरुङले जानकारी दिनुभयो। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार दक्षिण एसियाली देशहरूमा सुर्तीजन्य पदार्थको प्रयोगकर्ताको संख्यामा बङ्गलादेश पहिलो र नेपाल दोस्रो स्थानमा छ। भारत तेस्रो स्थानमा छ। सुर्तीजन्य पदार्थको सेवनका कारण प्रत्येक वर्ष 27,100 नेपाली मृत्युको शिकार हुने गरेको र जसमध्ये अनुमानित 7 पुरुषमध्ये एकजनाको मृत्यु हुने गरेको संगठनको तथ्याङ्कमा उल्लेख छ। यसका साथै 14,432 जनाको मुटुरोगका कारण मृत्यु हुने गरेको र यो संख्या प्रत्येक वर्ष बढ्दो क्रममा रहेको जनाइएको छ। विद्युतको पोलमा विद्युतको तार तानिन पर्ने हो, तर डडेलधुरा नवदुर्गा गाउँपालिकाका पलेथर गाउँका स्थानीयले पोलमा खर राख्ने गरेका छन्। विद्युतको लाइन विस्तारका लागि पोल गाडेको 3 वर्ष भइसक्दासम्म पनि तार तान्ने काम हुन नसक्दा स्थानीयले पोलमा गाई गोरुलाई खुवाउनका लागि खर राख्ने गरेका हुन्। एक रिपोर्ट।
डडेलधुरा नवदुर्गा गाउँपालिका पत्लेथर गाउँमा विद्युत लाइन विस्तारका लागि पोल गाडेको 3 वर्ष भयो। पोल त गाडियो, तर पोलमा तार तान्ने काम हुन नसक्दा स्थानीयहरूले पोलमा पशु चौपाका लागि खर राख्न प्रयोग गर्दै आएका छन्। गाउँमा पोल गाडिएसँगै बिजुली बाल्ने आशमा बसेका पत्लेथर गाउँका 20 घर परिवार सोलर बत्ती र दियालोको भरमै बस्न बाध्य भएका छन्। करिब 20 घर परिवार रहेको पत्लेथर गाउँमा विद्युत विस्तारका लागि नेपाल विद्युत प्राधिकरण डडेलधुरा वितरण केन्द्रले 3 वर्ष पहिले विद्युतका पोल गाउँमा दिएको थियो। स्थानीय बासिन्दाले बिजुली बाल्ने आशाले पोल गाडेको भए पनि 3 वर्षसम्म पोलमा तार नतानिँदा गाईगोरुलाई खुवाउनका लागि जम्मा गरिने खर राख्ने गरेका हुन्। पोलमा खर राख्ने गरेका उनीहरूले विद्युतको तार तान्नका लागि नेपाल विद्युत प्राधिकरण वितरण शाखा डडेलधुरालाई पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएको गुनासो गरेका छन्।
हाम्रो यहाँ बस्ती चाहिँ 25-30वटा छन् घर चाहिँ सर होइन। अब बत्ती बाल्यो भने लगभग 2.5 वर्ष अगाडि पोल हालेको र बत्ती बाल्न भन्ने आशा हामीलाई पनि भएको र अहिलेसम्म चाहिँ तिनले वास्ता नगरेर केही मतलबै नगरिदिएर यत्तिकै पोल मात्रै हालेर
अब लगभग 3 वर्ष पुगिन्छ।
र हाइवे लाइन भइदिइहाले आशा त हुन्थ्यो ठ्याक्क।
आशा हुन्थ्यो। हाइवे रोडतिर हाइवेतिर चाहिँ लाइनतिर भए भएले आशा हुने त्यो अब कसरी आशा हुने, के गर्ने सर हामीले? अब त्यही छ यहाँ। अब कमजोरी कै भनौँ, हाम्री कमजोरी भनौँ कि मधेस सरकारकी कमजोरी भनौँ कि।
गाडिएका पोलमा लामो समयसम्म पनि तार नतानिँदा यस गाउँका स्थानीयले बिजुली बाल्ने सपना पूरा हुन सकेको छैन। घर नजिकै विद्युतका पोल गाडिएको भए पनि स्थानीयहरू दियालोको भरमा बस्न बाध्य भएका छन्। लामो समयसम्म विद्युत पोलमा तार तान्ने काम हुन नसक्दा स्थानीयहरू वैकल्पिक प्रयोगका रूपमा खर राख्न बाध्य भएका हुन्। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
समुद्री सतहबाट 2134 मिटर उचाइमा रहेको छिम्केश्वरी लेक ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक विविधताले भरिपूर्ण छ। गोर्खाको मनोकामना माइकी दिदीका रूपमा पूजिने छिम्केश्वरी माई मन्दिर यही अग्लो पहाडको टुप्पोमा छ। मनोकामना पुग्ने भक्तजनहरू छिम्केश्वरी माईको पूजा नगरेसम्म मनोकांक्षा पूरा नहुने धार्मिक विश्वासका कारण यहाँ पर्यटकको संख्या बढिरहेको छ। तनहुबाट नारायण खड्काको रिपोर्ट।
भौगोलिक विकटताका कारण उचित प्रचार प्रसार हुन नसकेको छिम्केश्वरीलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने अभ्यास सुरु भएको छ। आबु खैरेनी गाउँपालिकाका वडा नम्बर 5 र 6 रहेको छिम्केश्वरीमा दुईवटा होमस्टे सञ्चालनको तयारी भएको छ।
अझै पनि अब अलिकता के अरे भगवान्ले के अरे वडा कार्यालयले पनि हामीलाई अलिकता सहयोग गरेदेखि चाहिँ हामी गाउँले सबै मिलेर त्यो फाँडेर हामी पनि यस्तो यस्तो ठाउँमा चाहिँ पौवा ठाँटी बनाउनु पाए, हामीले पनि त्यो बाटो फाँड्नु पाए, अलिअलि ढुङ्गा चिट्नु पाए।
छिम्केश्वरी माईकै नाताले तर योभन्दा पहिला हामी होमस्टे खोज्ने धेरै मान्छेहरू काठमाडौँ पोखरातिर होइन, अन्त खैरेनी त भइहाल्यो, अन्त अन्त बार्ने होमस्टे छ भनेर बेलुकाको बासमा आइन्छ। धेरै जसो पर्यटकहरू आउने जाने हुन्छ मन्दिर दर्शन गरेर। छिम्केश्वरी माईको नाता र त्यहाँमा 2134 फिटको हाइटको एउटा श्रृङ्खला, एउटा महाभारत तनहुँकै एउटा श्रृङ्खला डाँडाको नाताले अनि होमस्टे होला है भन्ने मलाई ठुलो आशा लाग्यो।
आबु खैरेनीको वडा नम्बर 5 को लाब्दी र भोटेश्वर गाउँका बासिन्दाले 14वटा घरमा छिम्केश्वरी सामुदायिक होमस्टे र वडा नम्बर 6 को हिलेखर्कमा 16वटा घरमा हिलेखर्क सामुदायिक होमस्टे सञ्चालनका लागि छनौट भएका छन्। गण्डकी प्रदेश सरकारले आन्तरिक भ्रमण वर्ष कार्यक्रम अन्तर्गत 100 गन्तव्य छानेको छ। तनहुँमा परेका 10 गन्तव्यमध्ये छिम्केश्वरी पनि एक हो। छिम्केश्वरी लेक क्षेत्रको सांस्कृतिक, ऐतिहासिक, धार्मिक, प्राकृतिक सम्पदाको प्रचार प्रसार गर्दै सेवा सुविधाको खोजीमा विदेशिएका युवालाई गाउँ फर्काउने गाउँपालिकाको योजना रहेको छ। गाउँमा युवा फर्काउने र गाउँमै रोजगारी सिर्जना गरेर आत्मनिर्भर बनाउने योजनामा दुई ओडाका अध्यक्षहरू कम्मर कसेर लागेका छन्।
केटा जति विदेश, आइमे जति अब बजार बच्चा लिएर र अब त्यहाँ बडाबुडी मात्रै छ, एकान्त घरमा 2-3 जना 4 जना होला। अनि कोसिस चाहिँ हामीले यताउताबाट भन्यो भने अब तानतुन गरेर अब होमस्टे कसरी चलाउने त चलाउनुलाई मेरो वडामा मैले बसाइँसरा पनि बन्द गरिदिएँ।
जे जसरी पनि यो भ्रमण कार्यक्रमले चाहिँ त्यो होमस्टे पक्कै पनि सफल हुन्छ र म पनि धेरै सपोर्ट गर्छु भनेर चाहिँ म पनि तत्पर छु।
पृथ्वी राजमार्गको मोगलिङ पुल कटैसँगै सुरु हुने आबु खैरेनी गाउँपालिकाको शिरमा छिम्केश्वरी लेक रहेको छ। धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा ऐतिहासिक सम्पदाले भरिपूर्ण छिम्केश्वरीमा होमस्टे मार्फत दिगो विकासको योजना बनाइएको छ। गाउँपालिकाको आर्थिक सहयोग तथा अन्य सरोकारवाला निकायको समन्वयमा स्थानीय बासिन्दालाई होमस्टे सञ्चालनमा गर्नुपर्ने पूर्व तयारी, पाहुनाको स्वागत सत्कार, खानाका परिकार, स्थानीय उत्पादनको बजारीकरण, सांस्कृतिक कार्यक्रमको प्रस्तुति लगायतका विषयमा प्रशिक्षण तथा स्थलगत अध्ययन अवलोकन समेत भइसकेको छ। अमिला जातका फलफूल, वनमा पाइने बहुउपयोगी जडीबुटीको संरक्षण तथा प्रवर्धनमा समेत लागि परेका स्थानीयहरू होमस्टे सञ्चालन पश्चात गाउँको विकास र समृद्धि सम्भव हुनेमा आशावादी देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। अब पालो अर्थ समाचारको।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले चीनले नेपालको जलविद्युत क्षेत्रको विकासमा लगानी विस्तार गर्दै लैजाने विश्वास व्यक्त गर्नुभएको छ। मन्त्री पुनले आज काठमाडौँमा चीनको युनान प्रान्तका गभर्नर रुएन चेङफा नेतृत्वको 6 सदस्यीय प्रतिनिधि मण्डलसँगको भेटमा चीनले नेपालको जलविद्युत क्षेत्रको विकासमा लगानी विस्तार गर्दै लैजाने बताउनु भएको हो। उहाँले चीनको युनान प्रान्तले नेपालको जलविद्युत आयोजनाहरूमा गरेको लगानीको दायरा पनि फराकिलो हुँदै जाने नेपाल सरकारको अपेक्षा रहेको पनि बताउनुभयो। मन्त्री पुनले युनान प्रान्तका गभर्नर चेफाङलाई नेपालको पर्यटन, कृषि, शिक्षा, विज्ञान र प्रविधिको क्षेत्रमा पनि सहकार्य गरेर अघि बढ्न आग्रह गर्नुभयो। उता युनान प्रान्तका गभर्नर चेङफाले पनि नेपालको पर्यटन, कृषि, शिक्षा, विज्ञान र प्रविधिको क्षेत्रमा सहकार्यका साथ काम गर्ने इच्छा व्यक्त गर्नुभएको थियो। उद्योगी व्यवसायीहरूले इँटा उद्योग हटाउने स्थानीय तहलाई कारबाही गर्न माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर कुमार प्रधानले जथाभावी रूपमा इँटा उद्योग हटाउने स्थानीय तहलाई कारबाही गर्न माग गर्नुभएको हो। वातावरणीय प्रदूषण भएको भन्दै विभिन्न नगरपालिकाहरूले इँटा भट्टा हटाउने कामलाई अघि बढाइरहेका बेला उहाँले सरकारले सञ्चालन गर्न अनुमति दिएका इँटा उद्योग स्थानीय तहलाई भत्काउन दिन नहुने पनि स्पष्ट पार्नुभयो। पाँचौं उद्योग दिवसको अवसरमा आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उपाध्यक्ष प्रधानले इँटा भट्टा हटाउने स्थानीय तहलाई कारबाही नगरे व्यवसायीलाई तत्काल त्यसको क्षतिपूर्ति उपलब्ध दिन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
आज बालाचतुर्दशी, देशभरिका शिवालयमा भक्तजनको घुइँचो, दिवंगत पितृको चिर शान्तिको कामना गर्दै शतबिज छरियो।
अतिक्रमित नेपाली भूमि फिर्ता गर्न प्रधानमन्त्री स्तरबाट वार्ता हुनुपर्ने कंग्रेस प्रवक्ता शर्माको भनाई। भारतीय दूतावास अगाडि प्रदर्शन।
हिमाल आरोहणमा लिइने धरौटी रकममा भारी छुट गर्ने सरकारको तयारी। काठमाडौंका 1000 ट्याक्सी चालकहरूलाई पर्यटक मैत्री तालिम दिइयो।
अफ्रिकी मुलुक कंगोको गोमा सहरमा विमान दुर्घटना, विमानमा सवार 19 जनाको मृत्यु, दुर्घटना भएको बस्तीका 8 सर्वसाधारणको मृत्यु।
र काठमाडौंस्थित दशरथ रंगशाला 13औं दक्षिण एसियाली खेलकुद सागका लागि तयार पारिँदै पुनर्निर्माणको काम अन्तिम चरणमा।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।